पश्चिम नवलपरासीका विभिन्न सामुदायिक वन क्षेत्रमा वन्यजन्तु संरक्षण तथा वन डढेलो नियन्त्रण गर्ने उद्देश्यले पोखरी निर्माण गरिएको छ। चालु आर्थिक वर्षमा जिल्लाका 11वटा सामुदायिक वनमा एक एकवटा पोखरी निर्माण गरिएको हो। पानीको अभाव हुँदा गर्मीयाममा वन्यजन्तु र चौपाया आहाराको खोजीमा बस्ती छिर्ने गरेको र वनमा डढेलो लाग्दा निभाउन पानीको अभाव हुने भएकाले यस्तो योजना अगाडि सारिएको हो।
यो जमिन रिचार्ज गर्छ यसले पहिलो प्राथमिकता। दोस्रो कुरा जङ्गली जनावरहरूलाई पानी खान बस्न आउन जानलाई सहजता हुने। तेस्रो जङ्गलमा आगो लागि भएको बेलामा हामीले आएर यो दमकलले अरू पानी फाक्ने फायर फाइटिङ ब्यागहरूमा पानी भरेर जङ्गलमा लिएर तुरुन्तै यो आगो निभाउनु गर्नलाई सहज हुने गरी यो बनाइएको र यसले चाहिँ यो अर्को वातावरणमा पनि अनुकूलता प्रदान गर्दो रहेछ।
वनभित्र रहेका सिमसार र पानीको स्रोत सुक्दै जाने क्रम छ। केही वर्षदेखि नै पानीका स्रोत संरक्षणसँगै नयाँ पोखरी निर्माण गरिरहेको डिभिजन वन कार्यालयले जनाएको छ। यसले मानव र वन्यजन्तु बीचको द्वन्द्व कम गर्ने र वन संरक्षणसँगै जैविक विविधता जोगाउने लक्ष्य पूरा गर्न सहयोग गर्ने वन कार्यालयले जनाएको छ। केही वर्षअघि बर्दघाट र सुनौलमा नमुना परियोजनाको रूपमा निर्माण गरिएको कृत्रिम पोखरीको उपयोग र प्रभाव राम्रो भएपछि थप पोखरी निर्माण गरिएको हो। वन कार्यालय र राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमले जिल्लामा यस्ता योजना सञ्चालन गर्दै आएका छन्।
पानी जहाँ हुँदैन त्यहाँ वन, वन्यजन्तु, जैव विविधताको संरक्षणको कुराहरू हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले हामी एकपटक त हामीले प्रदेश सरकारको तर्फबाट अभियानै चलायौँ, एक वडा एक पोखरी भन्ने खालको अभियान चलेको थियो। अहिले आएर हामीले हरेक सामुदायिक वनलाई कम्तीमा पनि एउटा सामुदायिक वनमा एउटा पोखरी, संरक्षण पोखरी बनाऊ, ताकि त्यहाँ वन्यजन्तुलाई पानी पिउने सहज पनि होस्, वन डढेलो नियन्त्रणको।
पश्चिम नवलपरासीमा मात्र नभई पूर्वी नवलपरासीमा पनि सिमसार क्षेत्र संरक्षणका लागि पोखरी निर्माण गर्ने र सोलर बोरिङ मार्फत पानीको प्रबन्ध गरिएको छ। कावासोती नगरपालिका 13मा वनभित्रै सौर्य ऊर्जाबाट चल्ने बोरिङ जडान गरी पानीको व्यवस्थापन गरिएको छ। केही वर्ष अगाडिसम्म सुक्खा मौसममा पनि प्रशस्त पानी हुने सेन्चुरी घोलमा अहिले हिउँदमा पानी सुक्न थालेपछि बोरिङ गाडेर पानी व्यवस्थापन गरिएको छ।
पानीको लागि र उनीहरूलाई चाहिँ गर्मीमा नुहाउनुको लागि, आल बस्नको लागि उनीहरूले साह्रै नै अति नै उनीहरूलाई चाहिँ अभाव भयो। जङ्गली जनावरहरू यहाँबाट चाहिँ भाग अन्तै जान लाएर त्यो कारणले चाहिँ योभन्दा गत वर्ष हामीले चाहिँ तल बुद्ध ढाबमा हामीले चाहिँ जेनेरेटर चलाएर चाहिँ तपाईँको 70-80 हजार रुपियाँको चाहिँ भनौँ भाडामा चाहिँ जेनेरेटर ल्याएर पानी हालेर पनि त्यसरी पनि पोहोर साल हामी त्यसरी काम गरियो र त्यसरी अहिले नपुग्दो भएर चाहिँ हामीले अहिले चाहिँ एउटा संस्थासँग हामीले चाहिँ जोडेर चाहिँ हिमालय नेचर भन्ने एउटा संस्था छ, उहाँबाट चाहिँ उहाँले चाहिँ अनुदान दिएर चाहिँ सोलर प्यानल बोरिङ चाहिँ हामीले चाहिँ जडान गरेको।
सौर्य ऊर्जाबाट सञ्चालित बोरिङ घाम लागेको समयमा आफै सञ्चालन हुने र रातमा बन्द हुने गर्दछ। सिमसारहरू सुक्ने र पानी अभाव हुँदा वन्यजन्तु बस्ती पस्ने मात्र नभई वासस्थान परिवर्तन गर्ने गर्दछन्। यसका लागि सिमसार र पानीको व्यवस्थापनमा सरकारले समयमा नै ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी।